हजुर नमस्कार। म तपाईँको हिल्स तराई डुवर्स भोजपुरी कमिटीका सिक्किम प्रान्तका कन्भेनर, मसँग हुनुहुन्छ भोजपुरी एकता मञ्चका अध्यक्ष श्री राजु भाइ, अनि हामीसँग हुनुहुन्छ माझीटारबाट श्री प्रमोद गुप्ताज्यू, उहाँ पनि सिक्किम बिहारी जागरण मञ्च डिस्ट्रिक्ट प्रेसिडेन्ट गरिसक्नु भएको छ।
हजुर।
साथमा मसँग हुनुहुन्छ प्रमोद जे, उहाँ सिङ्गला बजारबाट हुनुहुन्छ, उहाँ पनि भोजपुरी एकता मञ्चको पोस्ट होल्डर नै हुनुहुन्छ।
हजुर।
साथमा हुनुहुन्छ हामीसँग क्रिस शाह, उहाँ एउटा सामाजिक कार्यकर्ता हुनुहुन्छ जो तपाईँको बिहारी समाजमा धेरै योगदानहरू दिएर आउनु भएको छ। र यो आजको मिटिङ चाहिँ हामीले स्पेसली राखेको थियौँ। हाम्रो पहाडमा जति पनि भोजपुरी हिन्दी भाषी बस्नेहरू बिहारीहरू हुनुहुन्थ्यो, जसरी सिक्किमबाट दार्जिलिङ, कालिम्पोङ, डुवर्स, गोरुबथान, यहाँसम्म कि हामीसँग नागराकाटाबाट पनि हुनुहुन्छ है। यहाँ अब आज यहाँ तपाईँको यसलाई के भन्छ, दुधियामा हामीले मिटिङ गरेर एउटा कमिटीको गठन गर्न चाहेको थियौँ। अनि साथमा यसमा पहाडमा भर्खर एउटा भैयामाथि जुन चाहिँ भिडियो भाइरल भएको छ त्यो विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ कि यसरी पहाडमा हामी बिहारी समुदायले पहाडको निर्माणमा हामीले योगदान दिँदा दिँदै पनि हामीमाथि चाहिँ यो खालको टिप्पणी आउँदा अलिकति हामीलाई कता न कता मन दुखेको छ कि हामी पहाडमा बसेर पहाडकै भाषा, पहाडकै रीतिरिवाज, पहाडसँग हामी घुलमिल हुँदा हुँदै पनि हामीमाथि चाहिँ यसरी भैया भनेर टिप्पणी, हामीले केही आक्रमण गरेको छैनौँ।
हजुर।
हाम्रो सोच कसैको घुरेनबारी किनेर कसैलाई बेसहारा बनाउने हाम्रो होइन है। हामी पहाडवासीलाई बिन्ती गर्न चाहन्छु कि तपाईँहरू पनि हामीसँग मिलेर व्यापार गर्नुहोस्, व्यापार सिक्नुहोस् र तपाईँहरूको घुरेनबारी चाहिँ हामीले जबरजस्ती किन्दैनौँ, तर तपाईँहरू बेच्ने इच्छा गर्नुहुँदैछ भने त्यो त किन्ने मान्छे थुप्रै छ। र हामीले पनि यो पहाडमा धेरै चिज हेऱ्यौँ, जुन चाहिँ रोहिङ्ग्याको अति आक्रमण भयो, रोहिङ्ग्याबाट धेरै जस्तो आएर धेरै बिजनेसहरू उहाँहरूले क्याप्चर गरे र कहीँ न कहीँ यो रोहिङ्ग्याले पहाडलाई उनीहरूले डिस्टर्ब गरेको छ। हामी पनि महसुस गर्दैछौँ, किन भन्दा तपाईँहरूको मात्र होइन, हाम्रो पनि व्यवसाय धेरै ठप भएको छ। अब कालिम्पोङतिर, अरू जग्गा दार्जिलिङतिर, मिरिकतिर, खरसाङतिर हेऱ्यौँ भने यो समुदायले चाहिँ धेरै बिजनेसहरूमा ह्याम्पर गरिसकेको छ। तर अब अनुहार त सबैको एउटै देख्छ। अब भैया भन्ने बित्तिकै चाहे उहाँहरू होस् या हामी होस् होइन, हामीलाई त त्यो संज्ञा त पाउँछै पाउँछ। तर यो म पहाडवासीलाई अनुरोध गर्न चाहन्छु, यसरी अब साम्प्रदायिकको हिसाबमा कुनै तपाईँहरूले भिडियो नबनाइदिनुहोस्। हामी पनि तपाईँको दाजुभाइ हौँ, पूजाको पद्धति हामीसँग तपाईँसँग एउटै छ र तपाईँहरू पनि मेहनती जात हुनुहुन्छ, हामी पनि मेहनती जात हौँ। हामी कसैको भात कसैको घाँस खोसेर हामी खान चाहँदैनौँ। हामी पहाडमा जन्म्यौँ, पहाडलाई हामी जति तपाईँहरूले माया गर्नुहुन्छ त्यति हामी पनि माया गर्छौँ, किन भन्दा पहाडको माटो तपाईँहरूको हाम्रो पनि हो। तर हामीलाई यसरी भैया शब्द लगाएर सामाजिकबाट अलिकति शोभा दिँदैन। कहीँ न कहीँ यो पोलिटिकल्ली पनि इन्भल्भमेन्ट छ, जागरुकता हुनुपर्छ। हामी पनि आज जागरुकताको लागि नै यो मिटिङ गऱ्यौँ। यहाँ लगभग 5-6 जना मान्छेको जमघट भयो। जागरुकता हुनुपर्छ, तर जागरुकता सकारात्मकको लागि हुनुपर्यो, जागरुकता समाजको विकासको लागि हुनुपर्यो। तपाईँहरू पनि पहाडको भोटर्स हुनुहुन्छ, हामी पनि पहाडको भोटर्स हौँ। तपाईँहरूको पनि त्यति नै अधिकार छ जति हाम्रो पनि छ। हामीलाई पनि त्यति नै अधिकार पाउनुपर्छ जति तपाईँहरूको छ। तर तपाईँहरूको अधिकार खोसेर हामी बाँच्न चाहिँ चाहँदैनौँ। र यहाँ घुरेनबारी बेच्यौँ, कहिले के भैयाको पान दोकान भैयाको, कुखुरा दोकान भैयाको, त्यो गलत चिज हो। अब यो कहीँ न कहीँ तपाईँहरूले सर्वे गर्नुहोस्। पहाडमा चाहे अहिले हामी सिक्किममा पनि छौँ, सिक्किममा पनि धेरै जस्तोमा रोहिङ्ग्याहरूको अब दबदबा छ। हामी यसमा पनि चिन्तित छौँ। र म पहाडवासीलाई अनुरोध गर्न चाहन्छु, स्पेसली म श्रीमान अनित थापाज्यूलाई पनि म हात जोडेर अनुरोध गर्न चाहन्छु कि यो सब चिजमा तपाईँले सपोर्ट नगरिदिनुहोस्। यो चिज कता न कतै जातीयवाद हिंसाको लागि हो। हामी हिंसात्मक छैनौँ, हामी त दुई थप्पड लगाइदियो भने पनि हामी सहन्छौँ, किन भन्दा हामी व्यापार गर्दछौँ है। तर जसरी तपाईँहरू पनि एउटा ओबिसी ब्याकग्राउन्डबाट हुनुहुन्छ भने हामी पनि ओबिसी नै आउँछ, हाम्रो पनि क्षत्रिय छौँ हामी पनि होइन। अनि संसारमा दुइटै जात छ, जुन चाहिँ जात मेहनत गरेर आफ्नो गरी खान्छ, एउटा नेपाली जात, अर्को बिहारी जात। र यसरी अब गर्दाखेरि चाहिँ कता न कतै तपाईँहरू जेठी आमाको छोराछोरी हो भने त हामी पनि त कान्छी आमाको हौँ, हामीलाई पनि पहाडमा बाँच्नलाई मान सम्मान इज्जतसँग बस्न त पाउनु पर्यो भन्ने म त्यही विषयमा लिएर यो थियो। अनि आज हाम्रो एउटा कमिटी गठन गर्ने पनि विचार थियो, सेन्ट्रल कमिटी।
हजुर।
किन यो हाम्रो संस्था रेजिस्टर्ड भइसकेको छ, रेजिस्ट्रेसन भएको लगभग 5-6 महिना भयो, र भइसक्यो।
5-6 महिना भइसक्यो। हजुर।
अब यसलाई हामीले सुचारू रूपमा एउटा पदाधिकारीको तौरमा हामीले गर्ने विचार गरेको थियौँ। त्यो विषयमा पनि हाम्रो चिन्तन मन्थन भयो।
हुन्छ, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।